7 किलो सुन तस्करीमा 5 वर्ष जेल बसेर निस्किएका फुच्चे फेरि ट्रकमा 25 करोड नगद बोकेर सुन लिन चीन जाँदै थिए।
सुरागीको आधारमा गरेको अपरेसन हो।
राजस्व छल्दा सुन चोरी पैठारी कसुरमा पक्राउ परेको अभियुक्त हुन्। यो नेपाली चाहिँ लगभग 25,160,338 रुपियाँ हुन आउँछ।
25 करोड 1,60,000 नेपाली रुपियाँ बराबरका डलर र युरो बोकेर सोमबार साँझ काठमाडौँबाट एउटा ट्रक चीनको केरुङतर्फ हिँडिरहेको थियो। यति ठूलो नगद बोकेर सोनी ट्रान्सपोर्टको ना 7 ख 1652 नम्बरको ट्रक काठमाडौँबाट रसुवा नाका हुँदै चीनतर्फ लाग्ने योजनामा थियो। कसैले यही सूचना अपराध महाशाखाको टोलीमा पुर्याइदियो। सूचना पाए लगत्तै प्रहरीले अपरेसन इको डेल्टा सुरु गर्यो। सूचना पछ्याउँदै लागेको प्रहरी टोलीले गाडीलाई टोखा छहरेबाट नियन्त्रणमा लियो। ट्रक चालकले सुरुमा आफ्नो नाम फुच्चे भएको बताए। प्रहरीले थप सोधखोज गरेपछि उनी सिन्धुपाल्चोक भोटेकोशी गाउँपालिका 1 का 43 वर्षीय कुसाङ लामा भएको खुल्यो। उनलाई प्रहरीले हतकडी लगायो र प्रहरीले अपराध महाशाखामा ल्याएर ट्रकको चेक जाँच गर्न थाल्यो। चालक बस्ने सिटको माथिपट्टि फल्स बटम बनाइएको रहेछ। फल्स बटम खोलेर हेर्दा डलरै डलर र युरो नै युरोले भरिएका प्लास्टिकका झोला भेटिए।
ठिक छ, ल ठिक छ, ल निकाल, ल त्यो निकाल्नु त, निकाल्दै जाउँ, निकाल्दै भयो। यता अलिकति राख, यता राख, सबै।
प्लास्टिकका झोलामा 3119वटा 100 दरका डलर र 50 दरका 179वटा डलर नोट भेटिए। सबै गन्दा कुल 3,20,850 डलर हुन्छ। यस्तै 13,75,000 युरो भएको अर्को झोला पनि भेटियो। आजको नेपाली विनिमय दरका अनुसार बरामद भएको डलर र युरो गरी कुल 25,160,338 रुपियाँ फुच्चेले ट्रकमा बोकेर चीनतर्फ हिँडिरहेका थिए।
यो बरामद भएको अमेरिकी डलर चाहिँ 100 दरका नोटहरू जम्मा 3119, 3119 र 50 दरका नोटहरू जम्मा 179, युरो चाहिँ 500 दरका थान 11, 200 दरका थान 480, 100 दरको थान 4148 र 50 दरका 17,177। यो नेपाली चाहिँ लगभग 25,160,338 रुपियाँ हुन आउँछ।
अब ट्रकमा यत्रो पैसा बोकेर फुच्चे कहाँ जाँदै थिए त? प्रहरीले नियन्त्रणमा लिएका लामाको पृष्ठभूमि सुन तस्करीसँग जोडिन्छ। उनी 2073 सालमा 7 किलो सुन तस्करीमा पक्राउ परेका थिए। 2073 सालमा पनि उनलाई अपराध महाशाखाले नै पक्राउ गरेको थियो। उनी सुन तस्करीमा दोषी ठहर भएपछि 5 वर्ष जेल बसेर निस्केका थिए।
यो पुरानोमा पनि यो कुसाङ लामा चाहिँ राजस्व छल्दा सुन चोरी पैठारी कसुरमा पक्राउ परेको अभियुक्त हुन् र उनले चाहिँ 5 वर्ष त्यतिखेर पनि 5 वर्षको चाहिँ कैद भुक्तान गरेर छुटेको मान्छे हुन्। यो हाम्रै पहिले महाशाखाले पनि पक्राउ गरेर यिनलाई जेल पठाएको रहेछ त्यतिखेर।
यो गाडी उनको आफ्नै हो। प्रहरीका अनुसार उनकी आमाको नाममा दर्ता भएको यो गाडीमा उनले सोमबार राति 25 करोड बढीको नगद बोकेर केरुङतर्फ लागेका थिए। तर ट्रकको पछि भने रित्तो थियो। फुच्चेले आफ्नो ट्रकको पछाडि लेखेको सायरी उनको जीवनसँग मेल खान्छ। उनको ट्रकको पछाडि लेखिएको छ, गुड्नु छ रोडमा, कमाउनु छ नोटमा, जिन्दगीको भारी बोक्नु छ चोटै चोटमा। फुच्चेको ट्रकमा लेखिएको साहित्य जस्तै भएको छ उनको जीवन पनि। यसअघि नोट कमाउने लोभमा 7 वर्षअघि 7 किलो सुन बोकेर हाइलक्स गाडीमा केरुङबाट काठमाडौँ आउँदै गर्दा पक्राउ परेर 5 वर्ष कारागार बसे। फेरि नोट कमाउने लोभमा 25 करोड नोट बोकेर केरुङ लाग्दा पक्राउ परे। सायद यो सायरी उनले आफ्नै लागि गाडीमा लेखेका थिए। प्रहरीसँग उनले अहिले प्रारम्भिक रूपमा केरुङबाट अन्य दुई व्यक्तिले नगद बोकेर आउन भनेको बयान दिएका छन्। प्रहरीले अहिले पनि उनी सुन तस्करीका लागि नै केरुङतर्फ हिँडिरहेका थिए भन्ने आशंका गरेको छ। यसअघि पनि सुन तस्करीमा कारावास बसेर निस्केका फुच्चे अहिले फेरि पक्राउ परेका छन्। प्रहरीले।